सल्यानका विभिन्न ठाउँमा गरिएको माटो परीक्षणमा अधिकांश खेतीयोग्य जमिनमा अम्लीयपन देखिएको छ। विशेष गरी सुन्तला र तरकारी खेती गरिने ठाउँमा माटोको अवस्था बिग्रिँदै गएको पाइएको छ। 220 जना किसानको माटो परीक्षण गरिएकोमा 210 जना किसानको माटोमा अम्लीयपन देखिएको हो, जबकि यो माटोमा 7 पीएच मान हुनुपर्छ। परीक्षण गरेको माटोको नमुनामा पीएच मान 4.5 देखि 6.4 सम्म अम्लीयपन देखिएको छ। प्राङ्गारिक मलको साटो रासायनिक मलको प्रयोगले यस्तो अवस्था आएको हो। उत्पादन बढाउने नाममा प्रयोग गरिएको रासायनिक मलले उल्टै उर्वरा शक्ति घटाइदिएको छ।
रिजल्ट राम्रो आएन माटाको र बढी अम्लीय तत्त्व देखियो र सुन्तला पनि अहिले त्यस्तै छ, अम्लीय बढी भएर हो कि के हो, त्यसको फल पनि अमिलो नै मानिन्छ।
किसानहरूको अलि ध्यान पुगेको छैन। किसानहरूले अलिकता अम्लिएपना भए के हुन्थ्यो र माटो अम्लिएपना हुँदा हामीलाई के क्षति गर्थ्यो र भनेर अलिकता शिक्षाको कमी हो कि के हो यस्तो लाग्छ मलाई।
पछिल्लो समय किसानले गाईवस्तुको मलको सट्टा रासायनिक मललाई बढी प्राथमिकता दिने गरेको पाइन्छ। कति मात्रामा रासायनिक मल प्रयोग गर्नुपर्छ भन्ने ज्ञान र माटोको स्वास्थ्यका बारेमा पर्याप्त चेतना नहुँदा यो अवस्था आएको हो। बिग्रिएको माटो सुधार गर्न कृषि विकास कार्यालयले किसानहरूलाई कृषि चुन वितरण गरेको छ।
प्रत्येक कृषकहरूलाई करिब 1 रोपनी पुग्ने कृषि चुन दिएका छौँ र उहाँको माटोको अवस्था बिस्तारै चाहिँ अलिकति अम्लीयपन सुधार हुनेछ भन्ने अपेक्षासहित हामीले कृषि चुनको प्रदर्शन सञ्चालन गरेका छौँ अहिले।
पछिल्ला 3 वर्षमा मात्रै पनि कर्णाली प्रदेशमा माटोको स्वास्थ्य झनै बिग्रिँदै गएको परीक्षणले देखाएको छ। कर्णाली प्रदेशको एकीकृत कृषि प्रयोगशालाले प्रत्येक वर्ष माटो परीक्षण गर्दै आएको छ भने प्रदेश सरकारले प्राङ्गारिक मल अभियानका कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर पनि यी कार्यक्रमले किसानको चेतना स्तर वृद्धि गर्न सफल भएका छैनन्।
आफ्नो माटोको अवस्था चाहिँ जानकारी लिने, तर माटो चाहिँ अस्वस्थ छ भने त्यसलाई चाहिँ स्वस्थ बनाउनलाई हामीले भनेअनुसारको चाहिँ उनीहरूले चाहिँ त्यो पालना नगरेको चाहिँ देखिएको अवस्था चाहिँ देखिन्छ।
कर्णाली प्रदेशमा करिब 3 लाख हेक्टर खेतीयोग्य जमिन छ। त्यसमा 2,16,000 हेक्टर क्षेत्रफलमा मात्र खेती भइरहेको छ। तल्लो कर्णालीका सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिममा खेती उत्पादन हुने जिल्लामा अलि बढी रासायनिक मलको प्रयोग हुँदै आएको छ। स्वस्थ माटोले मात्रै राम्रो उत्पादन दिन सक्छ। माटोको स्वास्थ्यको बारेमा ध्यान नदिने हो भने उत्पादन अझै घट्न सक्ने सम्भावना बढी देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।